नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले स्पेसल्ली मेडिटेसन कसरी सुरुवात गर्ने र मेडिटेसनको एउटा मेथड पनि सिकाउनेछु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। स्पेसल्ली मेडिटेसन भनेर यो यस्तो तरिकाले भन्ने त्यस्तो पर्टिकुलर तरिका त छैन, तर हाम्रो योगसूत्र पतञ्जलि अनुसार यम, नियम, आसना, त्यस्तै गरेर फेरि प्राणायाम, धारणा, ध्यान र समाधि गरेर धारणाबाट सुरु हुन्छ। अब स्पेसल्ली प्रत्याहार भनेको returning back to the original position, त्यसपछि धारणा, ध्यान र समाधि भनेको ध्यान र समाधि भनेको यिन तिनवटा भनेको चाहिँ हामीले स्पेसल्ली स्पिरिचुअल अथवा साइकोलोजिकल नलेज अथवा पावरसँग सम्बन्धित छ। यदि तपाईँहरूले गतिलरी पनि राम्ररी 5 मिनटसम्म 1 मिनटसम्म पनि नबोलिकन ध्यानलाई एकै ठाउँमा राखेर बस्न सक्नुहुन्न भने यो चाहिँ धेरै डिफिकल्ट हुनेछ। त्यसैको लागि चाहिँ मैले एउटा सजिलो तरिका चाहिँ यहाँ बताउने छु। ध्यानले चाहिँ हाम्रो शरीरको चाहिँ विभिन्न psychological, physical, mental, spiritual, emotional सबै हेल्थको लागि चाहिँ धेरै राम्रो गर्ने गर्छ। त्यसपछि पढेको कुरालाई चाहिँ ब्रेन डिटोक्स गर्नको लागि, शरीरको शुद्धिकरणको लागि, त्यस्तै गरेर फेरि हाम्रो शरीरमा वेस्ट भएको इनर्जीलाई चाहिँ प्रिजर्भ गरेर राख्नको लागि त्यहाँ चाहिँ धेरै नै फाइदा छन् मेडिटेसनका, ध्यान गर्नुका। यदि तपाईँले यति के हो कि साइकोलोजिकल डिसअर्डर छ, मेन्टल्ली प्रब्लम छ भने चाहिँ तपाईँले ध्यान गर्न डिफिकल्टी हुनेछ। अदरवाइज तपाईँले चाहिँ यो मेडिटेसन जो कोही मान्छेले पनि गर्न सक्नुहुनेछ। अब तपाईँले यो कसरी गर्ने भन्ने कुरामा सिटेड एनी मेडिटेटिभ योगा पोस्चर, कुनै पनि मेडिटेसन गर्ने आसनमा बस्नुहोस्, सुखासन, पद्मासन, वज्रासन, कुनै पनि सजिलोमा बस्नुहोस्। ढाड सिधा गराउनु छ भने वज्रासनमा बस्नुहोस्, नत्र चाहिँ सुखासनमा पनि सजिलो हुन्छ। यसरी टेलबोनमा बसिदिनुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस्, चिन पातलो ground, navel tuck in, tailbone tuck in गर्नुहोस्। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। यदि तपाईँलाई कुनै साइकोलोजिकल प्रब्लम छ भने चाहिँ आँखा कुनै पोइन्टमा यसरी हेरिदिनुहोस्, नत्र बिस्तारै आँखा क्लोज गर्नुहोस्। अब यो ध्यान गर्ने भनेर बस्छु अथवा कुनै कन्सन्ट्रेसन गर्ने भनेर बस्छु चाहिँ विभिन्न दिमागमा चिजहरू आइरहेको छन्, त्यसलाई चाहिँ व्यवस्था गरिदिनुहोस्। खुसीका कुराहरू, दुःखका कुराहरू, कसैले गालीका गरेका कुराहरू, नेगेटिभिटीका, पोजिटिभिटीका, कुनै एचिभमेन्टका जे पनि आउन सक्छ दिमागमा, त्यसलाई चाहिँ व्यवस्था जति राम्रो कुरा नराम्रो जे जे आए पनि त्यसलाई चाहिँ व्यवस्था गरिदिनुहोस्। टोटल अहिले म के गर्दैछु प्रेजेन्ट मुमेन्टमा लिएर आउनुहोस्। यो मदर अर्थमा बसेर चाहिँ म के गर्न लागेको छु भन्ने कुरालाई ध्यान दिनुहोस्। धेरै श्वास प्रश्वास छिटो छिटो भयो, ढिलो ढिलो भयो, त्यस्तो भयो भने चाहिँ नगर्नुहोस्। स्लो हुनुपर्ने हुन्छ है। श्वास प्रश्वास चाहिँ जति ढिलो स्लो भयो त्यति चाहिँ हाम्रो ध्यान पनि लाग्छ र हाम्रो विचारहरू पनि कम हुन सजिलो हुन्छ। जस्तै भनिन्छ नि, युजते अनन्य इति हि योगाः, यो भनेको चाहिँ फिजिकल, मेन्टल, स्पिरिचुअललाई चाहिँ राम्रो गराउनको लागि यो पनि मेडिटेसन पनि एउटा इम्पोर्टेन्ट अङ्ग हो। चले बाते चलम चिल्च निश्चले निश्चल भवेत यो कोही स्थानुत्तमा पनौती ततो वायु निरोधयत भनेर भन्छ नि। जस्तै जसले चाहिँ धेरै विचारहरू सोच्छ त्यसले चाहिँ धेरै छिटो छिटो सास फेर्छ, जसले चाहिँ विचारहरू धेरै कम सोच्छ अथवा चित्तहरू कम ल्याउँछ त्यसले चाहिँ विचारहरू पनि कम आउँछ अथवा त्यसको श्वास प्रश्वास पनि धेरै ढिलो हुन जान्छ। त्यही भएर चाहिँ तपाईँले विचारलाई रिड्युस गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ मैले तपाईँलाई ब्याकवर्ड काउन्टिङ तरिका सिकाउँदैछु। 99बाट गनेर 1सम्म बिस्तारै एनालाइज गर्दै आउनु होला। मैले चाहिँ यहाँ भिडियो चाहिँ त्यति लामो बनाउँदैन, छोटो गराउँछु, तर तपाईँले चाहिँ एकछिन टाइम लिएर एटलिस्ट 5 मिनट चाहिँ गर्नु होला है त। जब तपाईँहरूको श्वास प्रश्वास नर्मल भयो भने है, डिप भयो भने।
बिस्तारै यसरी कमसेकम 5 मिनट बसिसकेपछि भर्खरको प्रेजेन्ट मुमेन्टमा ल्याउनुहोस्। अहिले म के गर्दैछु भन्ने कुरामा ल्याउनुहोस्। बिस्तारै हातलाई चाहिँ नमस्कार मुद्रामा राख्नुहोस्। ओम अस्तो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। Thank you for Sadhana Sankalpa dedication. Inhaling, rub your palm, keep your palm on your eye. आँखालाई चिम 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 गर्नुहोस्। नमस्कार yogis, bye bye yogis, have a nice day, bye bye.